खाने भट्टी पसल, सेम जस्ट लाइक भट्टी पसल। म त नहेरी बस्नै सक्दिनँ, किनकि मलाई फेरि केटी मनपर्छ, नहेरी त बस्नै सक्दैन। Welcome back to my another video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। I am fine and I hope you are also fine there. यति भन्दै आज पनि म फेरि पनि एउटा सानो छोटो मिठो भिडियो लिएर आइसकेको छु। के कस्तो लाग्छ हजुरहरूले माया, सल्लाह सुझाव, प्रतिक्रिया दिनुहोस्, ताकि तपाईँहरूको सल्लाह सुझावले म अघि बढ्न सकौँ भन्दै यति बेला म चाहिँ रुमबाट निस्किएर बजारतिर हिँडिरहेको छु। आज मलाई चाहिँ अब उता यसो एकछिनतिर घुम्न जाउँ भनेर साथीहरूले फोन गरेपछि मेरो दाइ र म चाहिँ आज निस्किसक्यौँ। एकछिनमा हामी चाहिँ मेरो साथी र दाइसँग भेटिनेछ। हामी चाहिँ दाइ र साथीहरूलाई भेट्न हिँड्दैछौँ। जङ्गल सेम यसो गाउँघरको भाइब चाहिँ दिन्छ, त्यही माथि सल्लाह चाहिँ अब ठ्याक्कै हाम्रो घरमाथिको जङ्गलको भाइब आउँछ मलाई चाहिँ। अनि भ्यूहरू हेर्नु, मेरो चाहिँ यो डेली भ्लगमा चाहिँ डेली देखिने ठाउँ भनेको यही परिवेशमा मात्र देखिरहन्छ, किनकि म चाहिँ योभन्दा धेरै टाढा पनि जान सक्दैन र यो मेरो रुम नजिक भएका कारण यो चाहिँ मेरो प्रायः भ्लगमा चाहिँ देखिने मेरो यो म्याक्सिमम् ठाउँ हो। अब चाहिँ हामी चाहिँ अब हाम्रो केटाहरूसँग भेट भइसक्यो। केटाहरू चाहिँ कति के साह्रो फोनमा बिजी हो सर, हेलो सर, के साह्रो फोनमा बिजी हो? अब ए फोनमा त अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भएकोलाई चाहिँ गाह्रो हुन्छ। अब हामी चाहिँ सिङ्गल ए हरिलन्ठक, हामीलाई चाहिँ कुनै मतलब छैन।
लन्ठक।
उनी दुइटा चाहिँ अब बोयफ्रेन्ड गर्लफ्रेन्ड भएको मान्छे, अब उनलाई चाहिँ अब हल्का बोलिदिनु पर्ने रेस्पोन्सिबिलिटी हुन्छ। हामीलाई चाहिँ त्यस्तो केही छैन, हामी चिलमा हो। यहाँका केटीहरू देखेपछि चाहिँ हल्का ल्याङ हुन्छ क्या, केटीहरूलाई अलिकति देखेपछि अलि हेरासमेन्टको केस हालिदिन सक्छन् हामीलाई। हामी चाहिँ ट्याक्सी बुक गरेर ट्याक्सीमा बसिसक्यौँ। अनि सबै अब साथीभाइहरू बसिसक्यौँ। अनि हाम्रो ड्राइभर भोटेले चाहिँ के हेरिरहनु भएको, बिल हेरिरहनु भएको क्या। अनि सिट बेल्ट लाउनु पनि अगाडि बसेको मान्छेले।
ड्राइभर लाइछ।
हजुर लागेछ।
अनि अब अहिले चाहिँ
सारङ्गे हो भन।
नभन के के त हामी भेट्यो
अनि अब
ए
नभए।
यहाँको बाटो चाहिँ देखाउनु पऱ्यो नि त।
यसलाई उतै लगाऊ चाइनिज मार्केट उयो कहाँबाट जाने थाहा छ?
अनि
के सोल्टी?
के थाहा
यसलाई त्यहीँ लग्ने हुन्छ कि सिधै।
किन त्यहाँ बाटामा रोकिनु भयो, अलिकति हिँडिहाल्छ अब।
अलि अगाडिबाट हो म भन्छु।
अलि हिँडिहालिन्छ नि।
अहिले।
फाइनली हामी चाहिँ अब इक्सान छिरिसक्यौँ। अनि इक्सान हामी चाहिँ यहाँ इक्सान स्टेसनबाट ट्रेन चढेर सोलतिर जान्छौँ। आज चाहिँ हामी स्पेसली अब चाइनिज मार्ट छिर्नु छ स्पेसली। अनि केटाहरू चाहिँ अघि छन्,
यस्तो खालको फुल हाम्रो नेपालमा रातो खालको हुन्छ है, यो त पर्पल छ यार।
यो फुल आहा फुल राम्रो फुल छ नि त। ए बाटोघाटो रोड स्ट्रक्चर, त्यही माथि छन् अब राम्री राम्री केटीहरू। ओहो कोरियाका केटीहरू, कोरियाका केटीहरू भनेपछि त यति राम्री कि यति राम्री कुरै छोड्दैन। यहाँका केटीहरू चाहिँ एकदम राम्री के, अब जति हेरौँ हेरौँ लाग्ने, जति हेरौँ हेरौँ लाग्ने। फेरि इन्डाइरेक्टली हो हेर्ने, डाइरेक्टली चाहिँ हेर्न मिल्दैन। अब डाइरेक्टली चाहिँ अब उनीलाई चाहिँ हल्का के भन्छ अरे कम्फर्ट लागेन अथवा उसले चाहिँ हल्का हेरिरहेको उसलाई चाहिँ मन परेन भने चाहिँ सिधै हेरेसमेन्टको केस पनि हाल्न सक्छ। म चाहिँ हेर्नु त हेरिदिन्छु, म त नहेरी बस्नै सक्दिनँ, किनकि मलाई फेरि केटी मनपर्छ, नहेरी त बस्नै सक्दैन। हेर्न त हेर्छु म चाहिँ अब हल्का त्यो डाइरेक्टली चाहिँ हेर्दिनँ कि, डाइरेक्टली हेर्न चाहिँ मलाई पनि डर लाग्छ, किनकि म यहाँ विदेशमा आएको, हल्का केही सानो सानो उद्देश्य लिएर आएको, सानो एम बोकेर आएको मान्छे, हल्का डर लाग्छ। इन्डाइरेक्टली चाहिँ मैले हेरिदिइरहेको छु। इन्डाइरेक्टली भन्नाले कस्तो हिसाबले भनेपछि अब बाटो क्रस गर्दाखेरि हुन्छ नि, यस्तो बाटो क्रस गर्दाखेरि अब यो जेब्रा क्रसको लाइट हेर्ने न्युमा, अनि यसो अब छतबाट हुन्छ नि, आफ्नो रुमको छतबाट हेरिदिइहाल्छु, किनकि मलाई केटी मनपर्छ नि त, यहाँका केटीहरू एकदम राम्रो लाग्छ नि त।
इन्डियन त होइन होला, त्यो पाकिस्तानीहरू हुन्छ।
पाकिस्तान छ, उज्बेकी छ।
उज्बेकीहरू अनि त्यो कति छ वर्किङ भिजा दिँदैन अरे।
यो चाहिँ हाम्रो नेपालको भट्टी पसल भने जस्तै हो कि यो भट्टी पसल रक्सी सक्सी खाने अनि सुकुटी सुकुटी खाने भट्टी पसल सेम जस्ट लाइक भट्टी।
भिजा दिँदैन अरे। वर्किङ भिजा।
हाम्रो चाहिँ यो नास्ता आइसक्यो, ल खाइदिउँ, सबैले खाइदिउँ। म पनि एउटा लेग पिस खान्छु। भट्टी पसलमा हामी अब यो चिकन फ्राई खाँदैछौँ। खिचिदिउँ नि त। अब चाहिँ हामी नास्ता खाएर यो हाम्रो नेपाली भाषामा भन्नुपर्दा भट्टी भन्छु म, भट्टीबाट निस्किसक्यौँ। अब चाहिँ हामी यहाँबाट रुमतिर जानुपर्नेछ, रुमतिर लाग्छौँ र यति भन्दै आजको भ्लग चाहिँ म यतिमै इन्ड गर्छु। हजुरहरूले दिनुपर्ने माया साथ सपोर्ट चाहिँ हजुरको साथबाट दिइरहनुहोस् र म चाहिँ हजुरको माया साथ सपोर्टलाई म चाहिँ हजुरको माया साथ सपोर्टको आडमा अघि बढ्ने प्रयास गर्नेछु।
ट्याक्सी आयो।
यति भन्दै हामी चाहिँ अब के गर्छौँ साथी?
आज भ्लग इन्ड गर्छौँ।
इन्ड गर्छौँ।